अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति, रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
जय मसीह तथा नमस्कार। रेडियो कार्यक्रम उज्यालो किरणको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरण तपाईँले ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुर र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोलबाट सुनिरहनु भएको छ। कार्यक्रमको आज यो 20औं अङ्क हो र 20औं अङ्कमा हामीले विशेष गरी परमेश्वरको योजना हाम्रो जीवनमा के रहन्छ, सुसमाचारलाई हामीले हाम्रो जीवनबाट कसरी लागू गर्न सक्छौँ, हाम्रो जीवनमा सुसमाचारको महत्त्व के छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। त्यसै गरी जवान अवस्थामा हामीले परमेश्वरलाई विश्वास गर्नु, परमेश्वरको त्यो मार्गमा अगाडि बढ्नु किन महत्त्वपूर्ण छ, त्यो कुरालाई हामीले आजको कार्यक्रममा समेट्नेछौँ र विशेष गरी जवानकै विषयमा फेरि फेरिमा रहेर हामी कुराकानी गर्नेछौँ। त्यसको लागि मसँग कुरा गर्नको लागि आज परासी मण्डलीका स्थायी विश्वासी र हाल अहिले काठमाडौँको टियुमा त्रिभुवन युनिभर्सिटीमा जियोलोजीमा उहाँ मास्टर्स गर्दै हुनुहुन्छ। त्यसै गरी चर्चमा एउटा जवानहरूको बिचमा रहेर उहाँले सेवकाई गरिरहनु भएको छ, एउटा अगुवाको रूपमा उहाँ सेवकाई गरिरहनु भएको छ। त्यसै गरी लामो समयदेखि विभिन्न अवरोधका बिचमा, विभिन्न बाधा अर्चनका बिचमा पनि परमेश्वरमा स्थिर भएर उहाँले आफ्नो विश्वासमा अगाडि बढिरहनु भएको छ। एउटा उदाहरणीय व्यक्तित्व शोभा पाण्डे मसँग हुनुहुन्छ। म उहाँलाई आजको कार्यक्रममा स्वागत गर्दछु। शोभाजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय मसीह सम्पूर्णलाई।
कस्तो हुनुहुन्छ?
म आरामै छु।
छोटोमा अलिकति हामीले तपाईँको गवाही सुन्छौँ। सबैभन्दा पहिले तपाईँले कसरी प्रभुलाई विश्वास गर्नुभयो र यहाँ अहिले काठमाडौँमा अध्ययन गरिरहनु भएको छ, नवलपरासीको मान्छे, तपाईँले आफ्नो जीवनलाई फर्केर हेर्नु पर्दाखेरि प्रभुलाई कसरी पाउनुभयो त्यसको बारेमा छोटोमा सम्झिनुहोस् न है।
म 11 वर्षको हुँदा नै मेरो बाबा बित्नु भएको थियो अनि मेरो मम्मी चाहिँ मानसिक बिमारीमा जुझ्दै हुनुहुन्थ्यो। त्यो बेलामा मेरो गाउँमा चाहिँ एउटा आन्टी हुनुहुन्थ्यो, उहाँले मलाई परमेश्वरको बारेमा सुनाउनु भयो। त्यतिखेर उहाँले भन्नुभएको थियो, तिमीलाई डोर्याउने तिम्रो बुवा चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, तिमीले उहाँलाई विश्वास गर्यो भने उहाँले तिमीलाई सहायता गर्नुहुनेछ भन्दाखेरि सुरुमा मैले मानेको थिएन, तर पछि मैले अब परमेश्वरलाई खोजेँ। म छतमा जान्थेँ, हरेक दिन सोध्थेँ, परमेश्वर तपाईँ हुनुहुन्छ भने मलाई चाहिँ बचाउनुहोस्, किनभने त्यो बेलामा चाहिँ मेरो अवस्था एकदमै दर्दनाक थियो। मेरो बुवा हुनुहुन्थेन, मम्मी बिमारी हुनुहुन्थ्यो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 12-13 वर्षको थिएँ त्यतिखेर, टिनेजरमै थिएँ। अनि त्यो बेलामा अनि मैले परमेश्वरसँग, म स्कुलमा पढ्दाखेरि मेरो पढाइ केही राम्रो थियो, म फर्स्ट सेकेन्ड हुन्थेँ, तर अब त्यसपछि चाहिँ एकदमै वज्रपात भएको थियो मेरो परिवारमा। अनि त्यो बेलामा म हरेक दिन छतमा गएर परमेश्वरसँग रुन्थेँ। मैले भन्थेँ, तपाईँ हुनुहुन्छ भने मलाई सहायता गर्नुहोस्।
त्यो बेलामा विश्वास गरिसक्नु भएको थियो?
त्यो बेलामा भर्खर सुरुवात थियो। मैले
भर्खरै चर्च जानुभएको थियो, कसैले तपाईँलाई सुसमाचार सुनाउनु भयो अनि भर्खर चाहिँ चर्च जान थाल्नु भएको थियो, होइन?
म चर्च एकदमै त्यतिखेर कम गएको थिएँ, जस्तै भन्नुपर्छ 3-4 महिनामा एकचोटि गएको थियो होला। तर मलाई प्रभुको बारेमा भनेको भएर मैले बस भन्न सुरु गरेँ। त्यो बेला मलाई कतिचोटि मेरो अवस्थाहरू देखेर आत्महत्याको कुराहरू पनि आउँथ्यो, त्यो कुराहरूसँग डराउँथेँ म। अनि फेरि म परमेश्वर हुनुहुन्छ भनेर उहाँसँग चाहिँ म यसरी प्रार्थना गर्थेँ।
पछि चाहिँ तपाईँले साँचो रूपमा परमेश्वर साँचो परमेश्वर हुनुहुँदो रहेछ, होइन? येशू प्रभु मुक्तिदाता हुनुहुँदो रहेछ अनि उहाँद्वारा मात्रै एउटा चाहिँ आशा र भविष्य छ हाम्रो जीवनको भन्ने कुरा चाहिँ कहिले महसुस गर्नुभयो?
त्यसपछि लगभग 8-9मा हुँदा म अलिक बढी क्लोजमा, म 9 क्लासमा हुँदाखेरि मैले परमेश्वरको वचन एकदमै ध्यान दिएर पढ्न थालेको थिएँ। अनि त्यो बेलामा जस्तो त्यहाँ भनेको छ कि तेरो आमाको गर्भमा चाहिँ तँलाई रच्ने म हुँ अनि म तेरो परमेश्वर हो भनेर जब परमेश्वरले भन्नुहुन्थ्यो, त्यो वचनहरू मेरो हृदयमा एकदमै खेल्थ्यो। म एकदमै प्रार्थना गर्थेँ अनि मैले त्यतिखेर बुझेको थिएँ कि परमेश्वर नै मेरो बुवा हुनुहुन्छ, म दुखी हुनु पर्दैन, मेरो बाबा मेरो बुवा नै मेरो परमेश्वर हो, अब मेरो जीवन चाहिँ उहाँको हातमा छ। मैले त्यतिखेर वचनलाई यति धेरै पढ्थेँ, मनन गर्थेँ।
अनि लगभग 10 क्लासमा म धेरै नै क्लोज भइसकेको थिएँ परमेश्वरसँग। अनि त्यसरी म अब रेगुलर चर्च जान थालेको थिएँ, म रेगुलर चर्च जान्थेँ। अनि म परमेश्वरको नजिक आइसकेको थिएँ र मैले बुझेको थिएँ कि अब उहाँ नै मेरो सम्पूर्ण हुनुहुन्छ भन्ने कुराहरू मैले बुझेको थिएँ।
परमेश्वरलाई तपाईँले अघि भन्नुभयो उहाँ नै सम्पूर्ण हुनुहुन्छ। तपाईँले संसारिक रूपमा हामीले हेर्नु पर्दाखेरि आफ्नो होइन आमा बुवा नै, अब तपाईँको एजमा तपाईँले कुरा गर्नुभयो अनुसार त होइन आमा बुवा नै सबैभन्दा ठुलो कुरा हो। वरिपरिको छरछिमेक अथवा आफन्तहरू नै जसले चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्न सक्छन्, प्रत्यक्ष रूपमा एउटा त्यो खालको एउटा छत्र छाया दिन सक्छन् होइन, हामीले त्यसरी बुझ्छौँ होइन हाम्रो समाजमा। परमेश्वर नै सबै कुरा हुनुहुन्छ भन्ने कुरा चाहिँ महसुस तपाईँले त्यो बेलामा गर्नुभयो। के कुराले तपाईँलाई मोटिभेट गर्यो? बाइबलले, परमेश्वरको वचनले, अथवा चर्चमा जाँदाखेरि त्यो महसुस गर्नुभयो कि के गर्नुभयो तपाईँले?
मैले खासमा त्यो परमेश्वरको वचनबाटै मैले त्यो कुराहरू थाहा पाएँ। अनि म प्रार्थना गर्ने बेलामा परमेश्वरको वचन एकदमै मैले जब त्यो वचन सङ्ग्रह पढ्थेँ अनि अरू त्यो हरेक पुस्तिकाहरू पढ्दाखेरि त्यहाँनिर त्यो जुन वचन छ, वचन नै मसँग बोल्थ्यो। मैले प्रार्थना गर्ने बेलामा पवित्र आत्माभित्र बोलेको जस्तो मलाई आभास हुन्थ्यो, मलाई शान्ति हुन्थ्यो। अनि परमेश्वर मलाई यति धेरै कन्फिडेन्स त्यतिखेर थाहा भयो, आउँथ्यो, मलाई थाहा भयो कि परमेश्वर नै मेरो सम्पूर्ण हुनुहुन्छ। अनि म प्रभुको यति नजिक भएँ। अब यो प्रभुको अनुग्रह हो कि म साइकल चलाएर स्कुल जाने बेलामा, म आउने बेलामा, म खेल्ने बेलामा, म चाहे म घाँस काट्न जाने बेलामा, हरेक अवस्थामा म केवल प्रभुको भजन गाइरहेको हुन्थेँ, प्रभुको वचन नै मेरो दिमागमा भइरहेको हुन्थ्यो। अनि म त्यसरी प्रभुको नजिक भएर अनि फेरि मैले प्रार्थना गरेको हरेक कुरा परमेश्वरले सुन्नुहुन्थ्यो। अनि मैले यसरी बुझेँ, त्यो बेलामा मैले गरेको प्रार्थनाद्वारा मैले बुझेँ कि साँच्चै परमेश्वरले हरेकको प्रार्थना सुन्नुहुन्छ। अनि मैले जब प्रभुलाई भन्थेँ, प्रभु मलाई यो आवश्यकता छ, हरेक कुरामा परमेश्वरले मलाई जुटाउनुहुन्थ्यो। त्यसरी मैले गरेको प्रार्थना र परमेश्वरले दिएको जवाफद्वारा पनि म नजिक भएँ। अनि मैले अब मानिसलाई भन्नुको सट्टा म सबै कुरा परमेश्वरलाई भन्थेँ। अनि यसरी परमेश्वरलाई भन्दै जाँदाखेरि
परमेश्वरमा भरोसा चाहिँ त्यसरी उत्पन्न भयो भनौँ न।
हजुर हजुर,
परमेश्वरप्रति सबै कुराहरू प्रभु नै हुनुहुन्छ, उहाँ नै सबै कुराको स्रोत हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले महसुस गर्दै जानुभयो। त्यहाँबाट तपाईँ अब अहिले काठमाडौँमा अहिले टियुमा मास्टर्स पढ्दै हुनुहुन्छ। अब लगभग तपाईँको मास्टर्स पनि सकिन लाग्यो, पढाइमा तपाईँ अगाडि बढ्नुभयो, अग्रसर हुनुभयो। यहाँसम्मको यात्रा छोटोमा सम्झिनुहुन्छ?
सम्झिन्छु। यो मैले भन्नुपर्दा यदि प्रभु नभएको भए अथवा प्रभुको अनुग्रह नभएको भए म यहाँ आउने योग्यको होइन। मैले भनिसकेँ होइन, म मेरो क्षमता थिएन, मेरो आफ्नो शक्ति थिएन। इभन म कतिचोटि चिफ्लिन खोजेँ पनि, तर परमेश्वरले मलाई यही नै हो भनेर बताउनु भयो। म स्योर थिएन कि प्रभुले मेरो साँच्ची नै यहाँसम्मको पढाइ चाहनुहुन्छ कि हुँदैन भनेर म स्योर थिएन। म खासमा प्रभुको म चाहन्थेँ कि म कोही मिसनरी बनौँ, म चाहन्थेँ प्रभुको म सेवा गरौँ। मैले प्रभुलाई बार बार भन्थेँ कि म तपाईँको लागि जिउन चाहन्छु प्रभु, म तपाईँको लागि जिउन चाहन्छु। वास्तवमा भन्नुपर्दा कुनै पैसा अथवा कुनै धन सम्पत्ति मैले कहिले मोह गरेन, मैले यो कुराहरूको कहिले पनि चाहना गरेन। मैले जहिले पनि परमेश्वरलाई भन्थेँ, इभन मेरो साथीहरूले, अब मेरो परिवारले तैँले पढेर यत्रो कमाउँछस् भनेर अब गर्नेवाला छस् भन्दा मैले दिदीलाई भन्थेँ, म त्यसको लागि होइन, म चाहिँ प्रभुको सेवा गर्नको लागि हो, मेरो मन बस प्रभुमा छ, म प्रभुले जे भन्नुहुन्छ त्यो गर्ने हो, म त्योभन्दा अरू केही पनि गर्ने होइन भनेर भन्थेँ। अनि म सोच्थेँ कतिपटक म कहाँ जाउँ, म कहाँ जाउँ, म काउन्सिलिङ लिन्थेँ, किनभने मेरो हृदय म यति धेरै प्रभुमा जडिएको थियो, म केवल प्रभुको सेवा गर्न चाहन्थेँ। तर मैले थाहा पाएँ, म चिप्लिन खोजेँ होइन, म जान थालेँ, तर परमेश्वरले मलाई देखाउनु भयो कि प्रभुले मेरो पढाइ चाहनुहुन्छ। मलाई थाहा थिएन कि परमेश्वरले यो पनि चाहनुहुन्छ भनेर। कतिपटक हामी सोध्छौँ होइन, बस एउटा ठाउँ मात्रै हो प्रभुको सेवा गर्ने, एउटा प्लेटफर्म मात्रै छ प्रभुको सेवा गर्ने। म पनि त्यही सोच्थेँ, सायद त्यही नै हो, मण्डलीको स्टेज मात्रै हो, अथवा मण्डलीमा हुने एउटा पास्टर जो हुनुहुन्छ उहाँबाट मात्रै हुनसक्छ, अथवा एउटा अगुवाबाट हुनसक्छ। म सोच्थेँ कि सायद मेरो लागि पनि मण्डलीको स्टेज हो, अथवा म केही अगुवा हुने हो, मण्डलीको भित्र हुने हो, तर मेरो पढाइ पनि प्रभुको लागि हो भन्ने कुरा मलाई थाहा थिएन। मलाई यो कुराहरूको बारेमा परमेश्वरले नै यसरी देखाउनु भयो, किनभने म जाँदाखेरि प्रभुले मलाई जाने बाटो दिनु भएन कि म यति चाहन्थेँ, तर प्रभुले मलाई रोक्नुभयो। बार बार उहाँले मलाई सिकाउनु खोज्नुभयो। मेरो पढाइको योग्यतामा आफैमा केही पनि छैन। यदि प्रभुले नचाहेको भए, प्रभुले चाहिँ यदि मलाई सहायता नगरेको भए मेरो आफ्नो क्यापेबिलिटी केही पनि होइन। अनि म मास्टर्सको लागि जब म यहाँ काठमाडौँ आएँ त्यतिखेर पनि कुनै होप थिएन, तर जब प्रभुले मेरो नाम निकाल्नुभयो इन्ट्रान्समा, मलाई थाहा भयो कि प्रभुले चाहनुहुन्छ। ममा बस विश्वास थियो, प्रभुले चाहनुहुन्छ भने प्रभुले गर्नुहुन्छ। त्यतिखेर मेरो दिदी सोच्नुहुन्थ्यो, अब तैँले के गर्छस्, कसरी जान्छस् शोभा, बरु यहीँ बसेर अरू तयारी गर, अरू केही गर, त नजा भनेर भन्नुहुन्थ्यो होइन। अनि तर मलाई थाहा थियो प्रभुले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। अनि म मेरो लागि होइन, त्यही भएर मैले भन्थेँ गवाई दिँदाखेरि म मेरो लागि पढेकै होइन, कि मैले मेरो लागि केही पनि चाहेकै होइन, म जे गर्दैछु अनि त्यो प्रभुको लागि गर्दैछु। अनि त्यो कुराले गर्दा अनि प्रभुले नै मलाई सस्टेन गर्नुभएको।
अहिले पनि म चिप्लिन खोज्दाखेरि, अहिले पनि म मास्टर्स पछि पनि मेरो अझै सोच थियो कि म अब प्रभुको सेवामा निस्किन्छु, म सबै कुरा छोडेर, म बस त्यस्तै मात्रै मेरो सोच थियो कि। तर प्रभुले मलाई बार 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 भन्नुभयो कि मैले पढ्नुपर्छ, मैले। अनि वास्तवमा भन्नुपर्दा पढ्ने योग्यता म आफैमा पनि छैन, हामी कति दुर्बल छौँ, कमजोर छौँ, हामी सक्दैनौँ, तर प्रभुले नै, केवल प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। अनि म भन्न चाहन्छु, म यहाँसम्म आउनु अनि मैले देखेँ कि यहाँ परमेश्वरको योजना छ। प्रभुले मलाई यो क्षेत्रमा जसरी लाँदै हुनुहुन्छ केवल प्रभुको योजना हो र उहाँले मेरो जीवनमा नै काम गर्दै हुनुहुन्छ।
हजुर, एकदमै तपाईँको यो उत्साह देखिरहेको छु, जसले परमेश्वरको वचनले अथवा प्रभुको एउटा योजना अनुसार तपाईँ अगाडि बढिरहनु भएको छ। आफ्नो योजनाभन्दा पनि तपाईँले प्रभुको योजना खोजेर त्यो अनुसार तपाईँ अगाडि बढिरहनु भएको छ। र तपाईँले भन्नुभयो अनुसार विभिन्न सेक्टर हुन्छन् प्रभुको लागि काम गर्ने, विभिन्न विधा हुन्छन्, ती विधामा रहेर पनि हामीले काम गर्न सक्छौँ। त्यो विभिन्न तवरबाट हामीले सेकुलर क्षेत्रबाट पनि अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ उदाहरण स्वरूप तपाईँ हुनुहुन्छ भनेर भन्दा हुन्छ, होइन?
हजुर।
म अब अलिकति तपाईँको पुरानो फेरि तपाईँ विश्वास गरेदेखि तपाईँले जसरी प्रभुलाई विश्वास गर्नुभयो, त्यहाँबाट तपाईँ अध्ययनको सिलसिलामा अगाडि बढ्नुभयो, विभिन्न सङ्घर्षहरू पार गर्दै। त्यो सङ्घर्षहरूको त कुरा गर्दाखेरि त हामी एकदम यो कार्यक्रममा हामी समेट्न सक्दैनौँ होला, किन धेरै लामो हुनसक्छ। छोटोमा सम्झिनु पर्दाखेरि मैले एउटा प्रश्न फेरि तपाईँलाई गर्न चाहेँ। प्रभुलाई विश्वास गरेपछि हामी अँध्यारोबाट उज्यालोतर्फ हामी अगाडि बढ्छौँ, होइन? तपाईँको जीवनमा त्यस्तो महसुस तपाईँले गर्नुभयो कुनै? तपाईँले प्रभुलाई विश्वास गरिसकेपछि साँच्चीकै मेरो जीवनमा केही नयाँ प्रकाश आए जस्तो, केही नयाँ ज्योति आए जस्तो, मेरो जीवनमा नयाँ अब चाहिँ भविष्य आए जस्तो, त्यस्तो कुनै फिल तपाईँले गर्नुभयो?
हजुर, त्यो त मैले अवश्य गरेँ। किनभने प्रभुलाई मैले भने अब प्रभुलाई चिन्नुभन्दा अगाडि त मेरो जीवन त अँध्यारो थियो, मलाई त थाहै थिएन म कहाँ जाने हो, मेरो जीवनमा के हुने हो, मेरो भविष्य के हो। त्यतिखेर मैले प्रार्थना गर्ने, प्रभु मेरो भविष्य के हो, म कहाँ जाँदैछु, म सोच्थेँ। प्रभुलाई पाइसकेपछि एक नम्बर मैले परमेश्वर मेरो बुवालाई पाएँ होइन, जसले मलाई डोर्याउनु भयो, मैले मेरो सहारा पाएँ। अनि अब मैले त्यतिखेर म जब प्रभुको वचन पढेँ, आजसम्म मलाई थामेको परमेश्वरको वचनले हो। अनि साँच्ची नै जवान अवस्थामा हुँदाखेरि यदि परमेश्वरको वचन नभएको भए हामी चिप्लिने बाटो धेरै छ। प्रभुले जहाँसम्म हामीलाई लान चाहनुहुन्छ त्यहाँसम्म हामी नपुग्नको लागि अथवा त्यहाँसम्म नडोर्याउनको लागि धेरै हामीलाई बाधाहरू छ, अझ जवानहरूलाई धेरै बाधा छ। अनि तर परमेश्वरको वचनले हामीलाई थाम्छ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ, ठेस लाग्यो भने तापनि हामीलाई लोट्न दिनुहुन्न। अनि मेरो जीवनमा त मैले पुरै ज्योति प्रभुबाटै पाएको हो यहाँसम्म, अनि आउने जीवन पनि मेरो भविष्य यो भन्नुपर्छ, यो उज्यालो किरण मेरो जीवनमा ल्याउने केवल प्रभु येशू ख्रीष्ट हो, उहाँ बिना मेरो कुनै अस्तित्व नै थिएन भनेर भन्नुपर्छ।
त्यो उत्साह चाहिँ हुन्छ नि हाम्रो लाइफमा कुनै समयमा हामी चाहिँ पक्कै पनि, म पनि त्यो फेसबाट गएको छु, तपाईँ पनि जानुभयो, चारैतिर अँध्यारो छ, होइन? आफन्त तपाईँले भन्नुभयो अनुसार त साँच्चीकै तपाईँको जीवनमा जब बुवा तपाईँको साथबाट उहाँ चाहिँ रहनु भएन, त्यसपछि विभिन्न खालको समस्याहरू, बाधा अडचनहरू तपाईँले फेस गर्नुभयो। त्यो बेलामा पक्कै पनि लाग्छ अब मेरो जिन्दगी, मेरो सबै कुरा अब चाहिँ सकियो भन्ने खालको लाग्छ नि त। त्यो बेलामा चाहिँ साँच्चीकै प्रभुले चाहिँ उठाउनु हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण तपाईँ पनि हुनुहुन्छ, होइन?
हजुर हजुर,
धेरैजना अहिले कार्यक्रम सुन्ने, तपाईँको हाम्रो संवाद सुन्ने धेरैजना साथीहरू, श्रोताहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूलाई के उत्साह दिन चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि प्रभुको वचनले हामीलाई थाम्छ अनि हामी लोट्यो भने तापनि हामीलाई उठाउने प्रभु हुनुहुन्छ। कतिजना जवानहरू भन्नुहुन्छ म सक्दिनँ होइन, म उठ्न सक्दिनँ अथवा म कमजोर छु, प्रभु मेरो जीवनमा राखिदिएको योजनासम्म पुग्नमा ममा शक्ति छैन अथवा म प्रभुको त्यो काम गर्न सक्दिनँ अथवा म योग्य छैन। हामी यो कुराहरू गर्छौँ, तर म पनि भन्छु म पनि योग्य छैन, मसँग शक्ति छैन। मलाई इभन अहिले म सोच्दैछु अब प्रभुले मलाई मास्टरसम्म यो यहाँ ल्याउनु भयो, फर्दर यदि प्रभुले मलाई चाहनुभयो भने म अझै माथि जानेछु, तर म प्रभुको योजनामै जान्छु। प्रभुले मलाई के भन्नुहुन्छ, मलाई यहाँसम्म ल्याउने प्रभु हो। अगाडि पनि मेरो आफ्नो शक्ति छैन मसँग, तर प्रभुले चाहनुभयो भने म त्यहाँसम्म जान सक्छु, मलाई यो थाहा छ। अनि जवानहरूलाई म यही भन्न चाहन्छु, जवान अवस्थामै हुँदा हामीले प्रभुलाई खोजौँ अनि हाम्रो सम्बन्ध हामी प्रभुसँग बनाऊ, किनभने यदि हामीले हाम्रो सम्बन्ध प्रभुसँग बनायौँ भने हामीलाई अरू कुराको फिक्री हुँदैन, म कसरी जाम्ला अथवा म कतै खसुला, म कतै लोटुला, किनभने हामीसँग यस्तो मित्र हुनुहुन्छ, यस्तो प्रभु हुनुहुन्छ जसले बार बार हामीलाई सहायता गर्नमा तत्पर हुनुहुन्छ, हामीलाई त्यहाँसम्म पुर्याउन तत्पर हुनुहुन्छ। अनि जवानहरूलाई म यही इन्करेज गर्न चाहन्छु कि हाम्रो अयोग्यतामा हाम्रो प्रभु योग्य हुनुहुन्छ, हाम्रो कमजोरीमा हाम्रो प्रभु बलवान हुनुहुन्छ र उहाँले हामीलाई बार बार सिकाउनु हुनेछ कि हामी कसरी अगाडि बढ्नुपर्ने हो। वचनमा भनेको छैन, तेरो भलाइको लागि म तँलाई डोर्याउने छु, त कुन बाटोमा हिँड्नुपर्ने हो म तँलाई सिकाउने छु। त्यो परमेश्वर हामीसँग हुनुहुन्छ जसले हामीलाई सिकाउनु हुनेछ।
म यही भन्न चाहन्छु।
तपाईँ अहिले एकदमै कन्फिडेन्ट देखिनुहुन्छ होइन? तपाईँ मैले विचार गरिरहँदाखेरि धेरै ठाउँमा तपाईँ प्रभुको लागि प्रभुको वचन बोल्ने कुरामा, मान्छेहरूलाई सुसमाचार सुनाउने कुराहरूमा होइन, प्रभुको बारेमा सुनाउने कुरामा तपाईँ एकदम अगाडि अग्रसर भएर, चाहे त्यो जुनसुकै कार्यक्रम होस् होइन, त्यसमा चाहिँ कुनै हाम्रो मण्डलीमा अथवा हाम्रो क्रिस्चियन सर्कलमा हामीले सुसमाचार सुनाउने कुरा त छँदैछ त्यसबाट, तर तपाईँ सार्वजनिक रूपमा अन्य फेरि विश्वविद्यालयको कतिपय कार्यक्रमहरूमा पनि तपाईँ सार्वजनिक रूपमा चाहिँ प्रभुको बारेमा बताउनुहुन्छ, खुलेर आफ्नो बारेमा चाहिँ तपाईँले म क्रिस्चियन हो भन्न पछि हट्नु हुँदैन होइन।
हजुर।
सुसमाचार हाम्रो जीवनमा कतिको महत्त्व राख्छ? सुसमाचारलाई हामीले कसरी आफ्नो जीवनबाट त्यसलाई लागू गर्न सक्छौँ अथवा प्रचार गर्न सक्छौँ, यसलाई कसरी बुझ्नुभएको छ र कसरी बुझाउन चाहनुहुन्छ?
सुसमाचार यो असल समाचार, यो सबैले सुन्नुपर्ने समाचार, अनि यसलाई चाहिँ हामीले हाम्रो जीवनबाट देखाउनै पर्ने हुन्छ। जस्तो अब हामी स्टेजमा गएर जस्तो बोल्न नसकौँला होइन, सबै कुरा भन्न नसकौँला, तर मलाई याद छ जब म मेरो होस्टेलमा मेरो साथीहरूसँग आगो ताप्दै थिएँ, त्यो होस्टेलको साथीहरूसँग, त्यतिखेर मैले मेरो गवाही बाँडेँ उनीहरूलाई। मैले भने म यसरी यसरी प्रभुले मलाई ल्याउनु भएको। उनीहरूले भन्थ्यो शोभा तिमी फरक छ भनेर भन्दाखेरि मैले भन्थेँ म चाहिँ यो हो, अनि मैले चाहिँ यसरी यसरी प्रभुलाई विश्वास गरेँ, प्रभु मसँग बोल्नुभयो। मेरो साथीहरू छक्क खाए त्यतिखेर। उनीहरूले भन्यो शोभा तिमीलाई थाहा छ बाटोमा त प्रभुको बारेमा बाँड्ने धेरै हुनुहुन्छ, बाटोमा सुसमाचार प्रचार गर्नुहुन्छ, तर हामी सोच्छौँ ए के सुनाउँछन् यिनीहरू भनेर हामी उनीहरूलाई व्यवस्था गरिदिन्थ्यो।
व्यवस्था गरिदिने।
तर तिमीले आज भन्दाखेरि मेरो मनभित्र छोएको छ भनेर भन्थ्यो कि मेरो साथीहरू। सो कतिपटक चाहिँ त्यो कुराहरूलाई उनीहरूले व्यवस्था गर्लान् र त्यसैको लागि प्रभुले हामीलाई जहाँ राख्नुहुन्छ त्यहाँ मैले केही भन्न पाएँ भने पनि उनीहरूको हृदयभित्र त्यो छिर्छ कि। अनि मैले मेरो साथीहरूलाई त्यसरी म आगो ताप्दै गर्दा अथवा काहीँ मैले अब मकै बस्दै गर्दा मैले मौका पाएअनुसार म भन्ने कोसिस गर्छु।
जहाँ भेट्यो त्यहाँ सुनाइहाल्ने होइन प्रभुको बारेमा।
हजुर, मेरो मनभित्र एउटा हुन्छ प्रभु कसरी सुनाम, कसरी सुनाम, ओपन the door. म प्रभुलाई यही भन्छु, प्रभु बाटो देखाइदिनुहोस्, म कसरी सुनाम। अनि म फिल्ड जाने बेलामा मैले अहिले त्यो अब मेरो रिसर्चको फिल्ड जाने बेलामा कहाँ कहाँ गएको थिएँ होइन, दैलेख सुर्खेत त्यो, अनि कुना काप्चामा जब मानिसहरू देख्छु त्यहाँ सुसमाचार पुगेको हुँदैन, फेरि मेरो मनभित्र हुन्छ प्रभु म यहाँ छु तर यहाँको मान्छेलाई कसले सुनाउने। अनि म सोच्छु यता कतै चर्च छ अङ्कल भनेर अनि सुरु गर्छु घरि घरि यस्तै यस्तै कुराहरूबाट। विश्वविद्यालयमा पनि अथवा मैले कुनै बेलामा भन्ने बेलामा म मौका पाएअनुसार गजलबाट होस् अथवा चाहिँ मैले केही स्पिच दिँदै गर्दा मैले काहीँ म सोच्छु प्रभुको नाउँ मैले भन्न पाएँ भने पनि म खुसी हुनेछु। म प्रभुलाई महिमा दिन चाहन्छु, किनभने म यहाँसम्म हुनु प्रभुको कारण हो, अनि मेरो हरेक कुराले म प्रभुलाई महिमा दिन चाहन्छु। अनि त्यसरी मैले सुसमाचार चाहिँ मेरो हृदयमै छ। जसरी मैले भने म चाहिँ प्रभुको लागि नै जिउन चाहन्छु, अनि म चाहिँ सुसमाचारकै लागि जिउन चाहन्थेँ होइन। अनि तर प्रभुले मलाई त्यसरी मिसनरी जो भनेर त मलाई पठाउनु भएन, तर अब म जहाँ छु त्यहाँबाट मैले गर्न सक्ने अथवा मैले प्रभुको राज्यलाई फैलाउन सक्ने कुनै मेथड छ भने अथवा मैले केही गरेर मैले प्रभुको नाउँलाई महिमा दिन सक्छु भने म त्यो गर्न चाहन्छु। त्यो कुरा चाहिँ मेरो हृदयमा छ।
भनेपछि तपाईँले सुसमाचार भन्ने कुरा चाहिँ हामी चाहे जवान हौँ, जुनसुकै एज ग्रुपको होस्, हामी जुनसुकै ठाउँमा छौँ होइन, चाहे त्यो हाम्रो गाउँ टोल छरछिमेक होस् अथवा जुनसुकै ठाउँमा हामी छौँ, प्रभुको बारेमा हामीले सुनाउन सक्ने अवसरहरूलाई चाहिँ भरपुर मात्रामा चाहिँ प्रयोग गर्न सक्नुपर्छ, सदुपयोग गर्न सक्नुपर्छ भन्ने तपाईँको भनाइ होइन।
हजुर।
अब यो सुसमाचारको कुरा चाहिँ कतिले भन्छन् हाम्रो जीवनबाट देखाउने हो नि सुसमाचार त हाम्रो व्यवहारबाट देखाउने हो भन्नुपर्छ भन्ने छ र भन्ने पनि मान्यता छ कहीँ कतै होइन। अनि त्यसलाई पनि कसरी बुझ्नु भएको छ तपाईँले?
जीवनबाट देखाउने कुरा त एउटा छँदैछ होइन, प्रभुको प्रेम, प्रभुको अनुग्रह। तर सबै कुरामा हामी पर्फेक्ट छैनौँ, सबै कुरामा हामीले प्रभु येशूले जस्तै देखाउन नसकौँला। हो, हामी कोसिस गर्छौँ, प्रभुको प्रेमलाई हामी देखाउन खोज्छौँ र पनि हामीमा कमजोरी छ। तर अनि जस्तो त्यो नै सबै कुरा होइन, अब त्यसैले मात्र हामीले अरूलाई देखाउने भन्ने कुरा हुँदैन। प्रभुको सुसमाचार त हामीले बाँड्नै पर्ने हुन्छ। मेरो जीवनलाई मात्र प्रेम देखौँलान् रे, तर अरू मानिसहरू पनि त छन्। मैले संसारमा हेर्दै गर्दा यस्तो मान्छेहरूलाई भेटेको छु जो प्रभुमा हुनुहुन्न र पनि प्रेमिलो हुनुहुन्छ, र पनि उहाँहरूको जीवन असल छ, र पनि उहाँहरूको व्यवहार असल होला, तर अरू उहाँहरूले त प्रभुलाई चिन्नु भएन। मैले असल व्यवहार मात्र देखाउने भनेर मैले प्रभुको बारेमा सुनाइनँ भने त उहाँहरूले कसरी प्रभुलाई चिन्ने? किनभने उहाँले सोच्नु होला कि मेरो आफ्नै व्यवहार शुद्ध छ, म सही छु, म प्रेमिलो छु। त्यही भएर प्रभुको वचन मैले बाँड्नै पर्ने हुन्छ। प्रभुले मेरो जीवनमा गर्नुभएको काम, जसरी भजनकारले भनेको छैन, परमेश्वरले मेरो जीवनमा गर्नुभएको आश्चर्यकर्मलाई म बताउनेछु। प्रभुले मेरो जीवनमा गर्नुभएको अनुग्रह अनि प्रभुको सुसमाचार, प्रभु आउनुभएको कारण मैले मौका पाएअनुसार मैले भन्नै पर्छ। यो चाहिँ
जवान अवस्थामा धेरै खालको समस्याहरू हुन्छन् होइन, जवानहरूमा विभिन्न च्यालेन्जहरू हामीले चाहिँ भोगिरहेका हुन्छौँ आफ्नो जीवनकालमा।
प्रभुलाई विश्वास गरिसकेपछि त्यो एउटा कठिनपूर्ण यात्रा हुन्छ जवानहरूको लागि, हैन? एउटा संसारको जीवन, संसारको तौरबाट जीवन जिउने कि प्रभुको तरिकाले जीवन जिउने, बाइबलले अनुसार जीवन जिउने, यो सङ्घर्ष तपाईँको जीवनमा पनि छ कि अथवा साँच्चीकै हामी जवान प्रभुलाई विश्वास गरिसकेपछि हाम्रो त्यस्तो खालको सङ्घर्षपूर्ण हुँदैन है भन्ने खालको छ कि कतिको चुनौती हुन्छ, कतिको सङ्घर्ष हुन्छ, अनि जवानहरू प्रभुको वचनमा स्थिर भएर अगाडि बढ्नको लागि चाहिँ कसरी त्यो प्रेरणा हामीले कहाँबाट लिन सक्छौँ र कति महत्त्व छ यो कुरा?
सङ्घर्ष त हुन्छ नै। अब मैले प्रभुको वचन सिकेको छु र म बलवान छु, यदि म लड्दिनँ भन्यो भने म झुटो हुन्छु, किनभने ठेस त हामीलाई लाग्छ नै। अब अझै संसारको बिचमा हामी छौँ अनि कतिपटक एट्र्याक्सनको कुराहरू अथवा जवानी अवस्थाको कुराहरू अथवा अरू जस्तै हिँड्ने कुराहरू, त्यो धेरै कुराहरू आउँदै गर्दाखेरि तर परमेश्वरको वचनले मलाई स्थिर राख्छ र म कहाँ हिँड्नुपर्ने भन्ने कुरा प्रभुको वचनले मलाई सिकाउँछ र कहिलेकाहीँ ठेस लाग्यो भने पनि म उठ्न सक्ने कारण छ, किनभने प्रभुले मलाई उठाउनुहुन्छ। इभन कहिलेकाहीँ मबाट हुने गल्तीहरू अथवा मबाट हुने केही भुलहरू भयो भने पनि म उठ्न सक्छु, प्रभुले मलाई उठाउनुहुन्छ। प्रभुले मलाई देखाउनुहुन्छ म कहाँ गल्ती छु। विशेष गरी पवित्र आत्मा जो हामीसँग हुनुहुन्छ, उहाँ यदि हाम्रो सम्बन्ध परमेश्वरसँग सही छ, साँच्चै नै प्रभुलाई हामीले खोजेका छौँ अनि यदि हामी प्रभुसँग हिँड्ने कोसिसमा छौँ, हाम्रो आफ्नो बल र शक्तिले हामी सक्दैनौँ, तर पवित्र आत्मासँग सहायता माग्दैछौँ भने पवित्र आत्माले इभन यो पनि देखाइदिनुहुन्छ कि मैले आज कहाँ गल्ती गरेँ, मैले कसो नगर्नुपर्ने थियो, मैले नबोल्नुपर्ने थियो, अथवा यदि म चिफ्लेँ भने पनि, मैले गलत बाटो रोजेँ भने पनि प्रभुले मलाई फर्काउन सक्नुहुन्छ। जवान अवस्थामा सङ्घर्ष छ, धेरै कुरा छ। अझ यदि प्रभुको वचन भएन भने त म लड्न सक्ने धेरै क्षेत्रहरू छ। प्रभुको वचनले मलाई थाम्छ। यदि प्रभुको वचन मसँग भएन भने म चिफ्लेर जान सक्छु, मलाई थाहा छ। अनि म चिफ्लिन सक्ने धेरै बाटोहरू थियो मेरो जन्ममा पनि, त्यस्तो क्षेत्रहरू थियो जहाँ म खस्न सक्थेँ, तर प्रभुले मलाई उठाउनु भएको। म पनि खसेको, तर प्रभुले मलाई उठाउनु भएको। अनि जब प्रभु मसँग हुनुहुन्छ, मेरो जीवनको अन्त्यसम्म पनि म प्रभुसँग हिँड्न सक्छु र प्रभुले मलाई खडा गर्नुहुनेछ र प्रभुको वचनले नै मलाई थाम्नेछ र त्यो वचनद्वारा म जब हिँड्छु त्यसले मलाई प्रभुले मेरो राखिदिएको ठाउँसम्म मलाई पुर्याउनेछ।
जवानहरू चाहिँ कतिपय समयमा मण्डलीमा त्यही अब सामान्य रूपमा निरन्तर रूपमा भइरहने कुरा क्रियाकलाप हुन्छ। बाहिरको संसारमा त कति मान्छेहरू एडभान्स भइसक्यो, हरेक कुराहरू भइसक्यो, मण्डलीमा त्यही हिजो पनि त्यही कुरा आज पनि त्यही कुरा भनेर त्यो खालको एउटा फ्रस्ट्रेसन होइन, त्यसपछि मण्डली नै नआउने, बिस्तारै बिस्तारै संसारिक ढाँचामा आफै हिँडडुल गर्ने हुन्छ। त्यस्तो जवानहरूलाई के भन्न चाहनुहुन्छ?
जस्तो
सङ्गतिको, मैले भन्न खोजेको सङ्गतिको महत्त्व कतिको छ, मण्डलीमा हामी सहभागी हुनु, जवानहरू परमेश्वरमा स्थिर भइराख्नु किन आवश्यक छ?
जस्तो सङ्गति हामीलाई एकदमै महत्त्वपूर्ण छ, किनभने परमेश्वरको, मैले भने परमेश्वरको वचनले नै जवानलाई थाम्छ। यदि परमेश्वरको वचन हामीले भेट्टाएन, पवित्र आत्माले हामीलाई कन्भिक्ट गर्नु भएन भने हामी लड्न सक्छौँ। अनि मैले मेरो जीवनमा पनि सङ्गतिलाई प्रायोरिटी दिएको छु कि म प्रभुको सङ्गति कहिले पनि छोड्न चाहदिनँ। इभन म फिल्ड जाँदा पनि म त्यहाँ खोज्छु, कहाँ शनिबार आयो भने म सोध्छु कहाँ त्यहाँ मण्डली छ, अनि उहाँहरूलाई पनि थाहा छ कि म शनिबार मण्डली जान्छु भनेर। सङ्गति एकदमै महत्त्वपूर्ण छ। हरेक दिन प्रार्थना, वचन र सङ्गति हाम्रो लागि यति महत्त्वपूर्ण छ। यदि प्रभुको सङ्गतिसँग म जोडिएको छु भने परमेश्वरले हामीलाई चाहिँ त्यो बोन्डमा रहिरहन हामीलाई सहायता गर्नुहुन्छ। जवानलाई त सङ्गतिको अत्यन्तै महत्त्वपूर्ण महत्त्व छ। त्यो सङ्गति पायो भने मात्रै जवानले चाहिँ एउटा राइट ट्र्याकमा हिँड्न सक्छ। त्यो बाटोमा डोर्याउने भनेकै परमेश्वरसँगको सङ्गति, वचन अनि प्रार्थना हो। त्यो भएन भने चाहिँ हामी बिग्रिन सक्ने चान्सेस धेरै छ। हामी चाहिँ त्यो बाटो छोड्न सक्ने चान्सेसहरू धेरै छ र त्यो सङ्गतिले नै हामीलाई मजबुत बनाउँछ, अझै भन्दा अझै नजिक, अझै नजिक प्रभुको लैजान्छ नि, त्यहाँबाट हाम्रो विश्वास बढ्दै जान्छ।
हुन्छ शोभाजी, हामीले एकदम तपाईँको बारेमा धेरै, तपाईँको जीवनबाट धेरै कुराहरू सिक्यौँ होइन। हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। समय दिनुभयो कार्यक्रम उज्यालो किरणमा, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा केही छुटेका कुराहरू छन्?
त्यस्तो त धेरै कुरा छ भन्नुपर्ने, अब मैले लगभग भनिसकेँ। अन्तिममा यही भन्न चाहन्छु, परमेश्वर महान हुनुहुन्छ। अनि साँच्चै भन्नुपर्दा कुनै सम्प्रदाय अथवा कुनै व्यक्ति विशेष होइन, प्रभुले हरेकको हृदय हेर्नुहुन्छ। अनि यदि मैले प्रभुलाई साँचो हृदयले खोजेको छु भने मैले प्रभुलाई भेट्टाउने छु। हरेक जसले प्रभुलाई खोज्छ, प्रभुले त्यसको कुनै पनि ब्याकग्राउन्ड अथवा कुनै पनि त्यसको लेखा अरू राख्नुहुन्न। प्रभुलाई एउटै कुरासँग सरोकार छ कि त्यसले कसरी मलाई हेरेको छ अथवा त्यसले कसरी मलाई पछ्याएको छ। र म जवानहरूलाई यही भन्न चाहन्छु, जस्तो अवस्थामा छौँ हामी, जहाँ छौँ, जे गर्दैछौँ, हामी फेरि प्रभुतिर फर्केर हामी उहाँलाई खोजौँ, हाम्रो हृदयले नै हामी उहाँलाई पुजौँ र हामी उहाँमा नै समर्पित हौँ र उहाँले हामीलाई हामी हिँड्नुपर्ने बाटो देखाउनुहुनेछ र हामीलाई डोर्याउनुहुनेछ। म यही भन्न चाहन्छु।
हस्, कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई धेरै धन्यवाद सम्पूर्ण। अनि यो कार्यक्रम सुनेर बस्नुभएको र अवश्य पनि मेरो गवाईद्वारा आशिषित हुनुभएको सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
जय मसीह।
जय मसीह।
भरोसाले भन्छ म डराउने छुइनँ, भरोसाले भन्छ म बिलाउने छुइनँ। ओ ओर्लन्दो खोला झैँ कष्ट आए पनि बगी जाने छुइनँ, भरोसाले भन्छ येशू, भरोसाले भन्छ बचाइरहने छु, भरोसाले भन्छ कहिले डगमगाउने छुइनँ। हो अनन्तको भूमिमा पाइला टेक्ने नै छु, दौड सिध्याएर भरोसाले भन्छ। हो येशू, येशू, भरोसा तिमीलाई गर्छु, तिमीलाई मात्रै गर्छु, मेरो मुटुको गुप्त कोठा।
हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरणको श्रृङ्खला यति नै। कार्यक्रम सुनेर तपाईँलाई के कस्तो लाग्यो, कार्यक्रमका बारेमा आफ्नो मनमा लागेका प्रतिक्रिया तथा विचारहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9868553339, 9868553339। तपाईँले आफ्नो मनमा लागेका प्रतिक्रियाहरू हामीलाई फेसबुक मार्फत पनि पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा तपाईँले डाइरेक्ट मेसेज गर्न सक्नुहुनेछ। हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरणबाट म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा बिदा हुन्छु। हवस् त, जय मसीह।
आफूलाई झैँ प्रेम गर्न सक्नेछु, भरोसाले भन्छ, भरोसाले भन्छ, बढिरहनेछु, भरोसाले भन्छ, अल्झिरहने छुइनँ। ओ धार्मिकताको उचाइमा आइपुग्ने नै छु, ओ पिताको हर्ष हुन भरोसाले भन्छ।